हेलो गाइज हैन, म चाहिँ लोयल बोय हैन। मैले चाहिँ अब भनौँ न यस्तो खाले ट्रिक लिएछु हैन, माथि 5 tricks to become a women calculator हो, सही सुन्नुभयो। पाँचवटा यस्तो खाले ट्रिक कि तपाईले आफैले आफैलाई नै अब वुमेन क्यालकुलेटर हामीले कतिचोटि याद गरेको छौँ हैन गाइज। अब भनौँ न कति मान्छेले हैन क्यालकुलेटर नदाबिकन फ्याट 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 एडिसनहरू, सब्ट्र्याक्सनहरू, मल्टिप्लाई, डिभाइडहरू गरेका हुन्छन्, तर तिनीहरूलाई त्यो यही पाँचवटा ट्रिक थाहा भएको कारणले गर्दाखेरि नै उनीहरूले भनिरहेको हो गाइज हैन। यो पाँचवटा ट्रिक तपाईँले पनि सिक्न चाहनुहुन्छ भने कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला। ल अब हामी धेरै गफ नगरौँ, भिडियोतिर जाउँ गाइज हैन। अब यहाँनिर चाहिँ 5 tricks to become a women calculator भनेछ हैन। अब यहाँनिर चाहिँ अब हामीले कुन गर्ने ल, तपाईँ भन्नु न मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने कि सब्ट्र्याक्सन गर्ने कि एडिसन गर्ने। ल मल्टिप्लाई भएर सुरु गरौँ। ल मल्टिप्लाई भएर जहिले पनि यति कुरा याद गर्नु, मान्छेहरूले कतिजनाले अब भनौँ न फ्याट फ्याट अब जस्तै भनौँ न तपाईँको 41 इन्टु 21 के अरे 41 इन्टु 21 अथवा 21 यस्तो यस्तो छ नि। अब यस्तो यस्तो क्यालकुलेटर गर्दाखेरि तपाईँहरूले धेरै जस्तोले 41लाई माथि राख्ने, 21लाई चाहिँ तल राख्ने अनि मल्टिप्लाई गर्ने गर्नुहुन्छ। यो बच्चाको जस्तो गल्ती नगर्नु क्या। म अब यो यस्तो गर्न थाल्यो भने त के त क्यालकुलेटरमा हाल्दाखेरि अब त तपाईँहरूले त यो ट्रिक सुन्नु भएको छ, अब यो मेरो ट्रिक सुन्नुहोस् होइन, तपाईँले जस्तो पनि मल्टिप्लाई गर्न सक्नुहुन्छ क्या। ध्यान दिएर सुन्नु र एकचोटि मैले यो म एकचोटि राम्ररी एक दुईवटा क्वेसन म यहाँ हजुरलाई गरेर पनि देखाइन्छु होइन। इक्जाम्पल भनौँ न ल, यो 1 नम्बरको होइन, अब यसलाई गरेर देखाउँछु होइन गाइस। यो चाहिँ कस्तो भन्दाखेरि होइन, तपाईँले यो चाहिँ एकदम एकदम सजिलो छ क्या, तपाईँको यति धेरै सजिलो छ कि ध्यान दिएर सुनेर एकचोटि हजुरले यो बुझ्नुहुन्छ। यो बुझेको कुरा जति यही इक्जाम्पललाई नहेरिकन ट्राई गर्नु र यो इक्जाम्पलको ठाउँमा अरू अरू नम्बर हाल्नु र ट्राई गर्नु, हजुरको 100% क्यालकुलेटरमा त्यही आउँछ। यसलाई मल्टिप्लाई गर्दाखेरि गाइस त्यही आउँछ क्या। ल धेरै उसतिर नजाउँ होला गाइज होइन, अब ल भिडियोतिर जाउँ। ल गाइज होइन, जहिले पनि यो फर्स्ट अगाडिको डिजिटले यसको यो फर्स्ट डिजिटलाई मल्टिप्लाई गरिदिने, नम्बर 1 स्टेप है गाइज। 4 इन्टु 2 is equals to, अब यस्तो त अब के भनिराख्नु होइन, यो त जसले पनि गरिरहेको छ। 4 2 जा 8 भनौँ न, ल 8 हो नि, के भनौँ होइन गाइज, अब 8 हो होइन। अब तपाईँको दोस्रो ट्रिक भनेपछि पाँचवटा स्टेपमा अथवा चारवटा स्टेपमा यो क्यालकुलेसन तपाईँको एकदम सकिन्छ क्या। नम्बर 1 स्टेप त भयो। अब नम्बर 2 स्टेपमा चाहिँ के गर्ने भन्दाखेरि यो बाहिरको नम्बरले बाहिरकोलाई मल्टिप्लाई गर्ने र यो भित्रको यहाँ 1 पनि छ है गाइज। यो क्वेसन म फेरि यहाँ माथि लेख्छु, 41 इन्टु 21 छ। यो बाहिरको सेकेन्ड भनिरहेको छ गाइज। फर्स्ट ट्रिक त सजिलो छ, यो फर्स्टले फर्स्टलाई मल्टिप्लाई गरिदिने, जति आयो त्यही। अब यो फर्स्ट र यो लास्ट अनि यो सेकेन्ड र यो भित्र भनौँ बाहिर बाहिर र भित्र भित्रकोलाई मल्टिप्लाई गरेर जोडिदिने। अब भनौँ न 4 यता बाहिर छ गाइज, 1 पनि बाहिर छ, 4 इन्टु 1 प्लस जोड्ने भनेको छु गाइज, मैले जोड्ने भनेको छु होइन। अब फेरि अब यसले बाहिर बाहिर यो बाहिरको हो, यो बाहिरको हो, ल यो बाहिरकोलाई गरेर यहाँ आयो। अब यो भित्रको र भित्रको गरिदिनु क्या गाइज होइन, 1 इन्टु 2। बुझ्नुभयो नि? म फेरि पनि भन्छु है त, यहाँ अलि इम्पोर्टेन्ट छ होइन। मान्छेहरूले बिना क्यालकुलेटर थिचिकन तपाईँहरूले भनौँ न फ्याट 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 उनीहरूलाई एन्सर भन्नुको कारण उनीहरूलाई यो ट्रिक थाहा छ होइन। यो ट्रिक चाहिँ कसरी भन्दा हामीले मल्टिप्लाईबाट सुरु गरौँ। हामीले नम्बर 41 इन्टु 21 लिएको हो। जहिले पनि फर्स्टको र फर्स्टकोलाई मल्टिप्लाई गर्ने, स्टेप 1मा यसले यसलाई मल्टिप्लाई गर्दा यति आयो होइन गाइज। अब यो सेकेन्ड स्टेप अलिक इम्पोर्टेन्ट छ। यो बाहिरकोले बाहिरकोलाई मल्टिप्लाई गर्ने, जोडिदिने र भित्रकोले भित्रकोलाई मल्टिप्लाई गरिदिने। जस्तै 4 इन्टु 1, 4 इन्टु 1 बाहिर बाहिरको छ प्लस अब भित्रभित्रको गरिदिनु 1 इन्टु 2। ल गाइस, अब यो त एकदम सजिलो छ भन्नु, 4 प्लस 2 प्लस यो त भनौँ न एकदम यो त एकदम सिम्पल भयो, अहिले बुझ्नु भएको छ, पछि अलि अप्ठ्यारो लाग्न सक्छ। तपाईँले एकचोटि ट्राई चाहिँ मजाले गर्नु होला होइन गाइज। अब स्टेप नम्बर 3ले के भन्छ गाइज? स्टेप नम्बर 3ले स्टेप नम्बर 1को ठिक रिभर्स प्रोसेस हो गाइज होइन। भन्नाले कस्तो भन्दाखेरि अघि हामीले के गरेको थियौँ, फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्दाखेरि गरेको थियौँ। अब यहाँनिर चाहिँ लास्टले लास्टलाई गर्ने क्या गाइज। अब कति हुन्छ, 1 इन्टु 1 भने 1 हुन्छ होइन गाइज। ल हामीले अब स्टेप 1 गऱ्यौँ, 2 गऱ्यौँ, 3 गऱ्यौँ। अब तपाईँको सोल्युसन यहीँ छ। अब फोर्थ स्टेपमा चाहिँ के गर्नु भन्दाखेरि फोर्थ स्टेप चाहिँ अलिकति सजिलै छ, एकदम सजिलो छ। र फोर्थ यो स्टेप चाहिँ हाम्रो लास्ट स्टेप हो क्या गाइज तपाईँको होइन गाइज। अब यतिमै सोल्युसन आइसक्यो कि। अब यो लास्टको टर्मबाट लेख्दै जाने क्या गाइज। यो लास्टमा हाम्रो कति आएछ, 1 आएछ, 1 आएछ नि गाइज। अनि फेरि यो दोस्रो स्टेपमा कति आएछ, 6 आएछ, 6 लेखिदिनु। यो फर्स्टमा कति आएछ, 8 आएछ। तपाईँको एन्सर यही हो गाइज। ल 41 इन्टु 21 भनेको तपाईँको 861 हुन्छ। नपत्याउनु भयो भने एकचोटि फेरि पनि क्यालकुलेटरमा हाल्नु न, क्यालकुलेटर युज गर्नु, एन्सर यही आउने हो, किनकि आउने नै हो। यो चाहिँ यस्तो सुपर फास्ट ट्रिक हो कि होइन साथी। अब भनौँ न साथीहरू, दाइ दाजुहरू, अब भनौँ न कति अब सानो सानो म्यानिपुलेसन गर्ने होइन। अब यो चाहिँ एकदम सजिलो ट्रिक छ। म अब तपाईँलाई अब अर्को क्वेसन गरेर देखाउँछु होइन। त्यहाँदेखि चाहिँ अब यो म यो डिटेलली मैले यो जति एक्सप्लेन गरेँ, अब म अर्को चाहिँ क्वेसन नम्बर 2 चाहिँ होइन, अब त्यस्तो डिटेलली चाहिँ जाँदिनँ। ल 41 इन्टु 23 नै ल्याइदिउँ न, के छ र। ल फर्स्ट स्टेपमा हामीले के भनेको थियौँ, फर्स्टले फर्स्टलाई गर्ने हो किन गाइज। ल 4 इन्टु 2 is equals to 8 भयो, सबलाई थाहा छ। फर्स्टले फर्स्टलाई गरेको, अब बाहिरकोले बाहिरकोलाई गरिदिनु, प्लस भित्रकोले भित्रकोलाई गरिदिनु, जति आउँछ त्यति नि त। अनि बाहिरको कति छ, 4 इन्टु 3, 4 इन्टु 3 बाहिर बाहिरको छ, त्यहाँदेखि जोडिदिनु भनेको छु मैले। त्यहाँदेखि भित्रभित्रको 1 इन्टु 2 ब्राकेटभित्र हाल्दा पनि भयो नहाल्दा पनि भयो, स्पेसली हाल्नुपर्छ किनकि रुल चाहिँ हो। अब यो भनेको कति हो, 12 प्लस 2, यो भनेको कति, 14। अब लास्ट स्टेप के भनेको थिएँ, फर्स्टमा हामीले फर्स्ट र फर्स्ट लियौँ, लास्ट भनेको चाहिँ यो लास्ट र यो लास्ट लिने हो क्या गाइस, अरू केही पनि होइन, एकदम सजिलो। 1 इन्टु 3 भनेको 3 नै हो। अब यसको एन्सर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँ आफै गेस गर्नु त गाइस। यसको एन्सर तपाईँको 3 4, यो ह्याङ क्यारी 1 माथि गयो 9। क्यालकुलेटर हालेर हेर्नुहोस् गाइज होइन, यही आउँछ र यही हो। यो चाहिँ यस्तो ट्रिक हो कि जम्मा हेर्नु न, फर्स्टले फर्स्टकोलाई मल्टिप्लाई गरेर यो एक स्टेप आएको। अब यो फर्स्टकोले फर्स्टको र लास्टको र अनि बिच भित्रभित्रको बाहिर बाहिरको प्लस भित्रभित्रको मल्टिप्लाई गरेर सम यो आयो। अब लास्टले लास्टकोलाई गरिदिनु, यतिमै तपाईँको आयो क्या, बुझ्नु न। तपाईँको यो 3 लास्ट छ, त्यही भएर 3 लास्टमा आयो होइन गाइस, 3 लास्टमा आयो। अब यहाँ माथि हेर्दा दुईवटा नम्बर छ, दुईवटा नम्बर। यदि हामीले त यहाँनिर 1 4 1 4, अब यो 4 1 4 1 3 4 1 अनि 3 4 1 अनि 8, यो त एकदम रङ हो नि त, यो त 8000 आउँछ नि त। तपाईँको यो 1 चाहिँ यसमा गएर क्यारी ओभर हुन्छ क्या, यो चाहिँ 9 हुन्छ। त्यही भएर गाइस 3 4 यो 1 चाहिँ क्यारी ओभर यसमा जान्छ र यो 9 बन्छ, is equals to 9। क्यालकुलेटरमा यो क्वेसन हाल्नुहोस् गाइस होइन। अब यस्तै सेम यही आउनै पर्छ र मेरो ट्रिक अनुसार चाहिँ यो होला पनि होला होइन, हो कन्फर्मै हो होइन गाइस, नत्र भए म यस्तो भनौँ न त्यत्तिकै त जे पाए त्यही हाल्न मिलेन नि। ल गाइस अब भनौँ न, अब तपाईँलाई अब कहिलेकाहीँ यस्तो 7 इन्टु 43 यस्तो क्वेसन पनि त आउँछ नि, कति चाहिँ अब दुइटा दुइटा मात्र त सोध्दैन होला। अब यसमा झन् सजिलो छ गाइस, केही भन्नै पर्दैन। यसमा चाहिँ तपाईँको एकदम सजिलो छ क्या गाइस। अब तपाईँको के यसलाई यो दुइटा छ भने यसलाई पनि दुइटा बनाइदिनु क्या गाइस। अगाडि 0 हालिदियो भने त 0को भ्यालु त 0 हो। अब यो 0 7 इन्टु 43 भयो। अब फर्स्टको इन्टु फर्स्ट, फर्स्ट स्टेप हाम्रो फर्स्ट इन्टु फर्स्ट भन्नाले अब यसले यसलाई गर्दा पनि भयो, यसले यसलाई मल्टिप्लाई गर्दा पनि भयो। अब 2मा 3 जोडे पनि 5 हो, 5मा 2 जोडे पनि 5 हो भने जस्तै भनौँ। ल ठिकै छ, रुल्स हिसाबमा जाउँ न। स्टेप नम्बर 1, ल 0 इन्टु 4 छ गाइज, कति हुन्छ मैले भनिराख्नु पर्दैन। सेकेन्ड अब फर्स्ट इन्टु सेकेन्ड अनि फर्स्ट इन्टु लास्ट, ल भित्र बाहिर यति बुझ्नु न, फर्स्टको र लास्टको सेकेन्ड र मैले यो भन्दा पनि मैले चाहिँ अर्को ल्याङ्ग्वेजमा यसलाई भन्नुपर्दाखेरि भित्रकोले भित्रकोलाई मल्टिप्लाई गरेर जति आउँछ त्यो प्लस बाहिरकोले बाहिरकोलाई मल्टिप्लाई जति गर्दा आउँछ त्यही हो। जस्तै बाहिरको हेरौँ है त, बाहिर 0 छ यता 0 इन्टु 3 ब्राकेट प्लस अब भित्रकोले भित्रको लागि गाइस 7 इन्टु 4। ल यतिमै सकियो। अब 7 4 कति 0 0 is something is 0 is 0 भइगयो होइन, त्यो अब भनिराख्नु पनि पर्दैन, सिधै लेखिदिन्छु है त गाइस। ल अब यसले यसलाई मल्टिप्लाई गरेर यति आएको, यो भन्नै पर्दैन। अब लास्टकोले लास्टकोलाई गर्ने भनेपछि मैले अर्को भन्छ 7 इन्टु 3, 7 इन्टु 3 भने पछाडि तपाईँको ट्याक्कै यो आयो। अब तपाईँहरू एकचोटि गेस गर्नु त, पज गर्नु भिडियो होइन, पज गरेर अनि एकचोटि गेस गर्नु त यसको चाहिँ एन्सर अब यहाँनिर कतिले मिस्टेक गरेको देख्छु कि गाइस। ल मैले त ल भनिदिएँ, ल यहाँ आयो, यहाँ फिक्सै आयो किनकि यो लास्ट टर्म हो, यो यहाँ आयो, यो 2 अब क्यारी ओभर हुन्छ। क्यारी ओभर भइसके पछाडि तपाईँको चाहिँ यो 1 यहाँ आयो, बाँकी बस्यो कति 2 होइन गाइस। ध्यान दिएर सुन्नु है, अल्छी नगर्नु होइन। अब जे भए पनि म चाहिँ के भन्छु भन्दाखेरि पढ्दै नपढ्नु, पढ्न थाले पछाडि यस्तो मजाले पढ्नु कि तपाईँको क्लियरिफाई होस् क्या। ल ठिक छ, धेरै उता गफतिर नजाउँ। यो लास्टको टर्मलाई लेखिदिने, आँखा चिम्म गरेर लेखिदिने। यो त 2 छ, अब यहाँ प्लस 2 गरिदिनु, कति भयो तपाईँको 30 भयो नि, तपाईँको 30 भयो कि भएन? अब 30 प्लस 0, ल यो 30लाई अब यो भनौँ न 30 प्लस 0 त अब 30 नै भइगयो नि, भने पछाडि तपाईँको 0 3 यो फिक्स हो। एकचोटि तपाईँहरूलाई यसो यता भनौँ न डाउट साउट लाग्छ भने क्यालकुलेटरमा हालेर पनि हेर्न सक्नुहुन्छ। गर्ने तरिका यही हो। हामीले अब धेरै मल्टिप्लाईतिर पनि नजाउँ, किनकि हामीसँग यहाँनिर म्याथमा चाहिने भनेको यो चार चिज चाहिँ एकदम इम्पोर्टेन्ट हो र धेरै जस्तो क्यालकुलेटर थिचा थिचाइ गर्छन् होइन गाइज। ल गाइज होइन, अब चाहिँ हाम्रो नेक्स्ट टपिक भनेको अघि हामीले मल्टिप्लाई सकायौँ होइन। मल्टिप्लाई